र मेरो मम्मीले नि मेरो साह्रो तारिफ गर्नुहुन्छ।
दिनको सुरुवात हुन्छ प्रार्थनाबाट।
Hello guys, welcome back to my YouTube channel new day another भ्लगमा तपाईँहरूलाई स्वागत छ। कस्तो लडबडाएको है। Hello guys, welcome back to my YouTube channel new day another भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ। अनि म पनि सन्चो त छुइनँ कि, तर पनि ज्यानहरू दुखिरहेको छ हौ, अति नै धेरै काम भएर। अनि आज चाहिँ म लाइक भ्लगमा आएको छु। अनि मैले सोचिरहेको थिएँ कि होइन, लाइक ए यो मेरो मोबाइल राम्रो छैन नि त, गतिलो छैन। म चाहिँ अहिले रुममा पुरै यहाँ रुममा बनाइरहेको छु भ्लग लाइक this. Room चाहिँ एकदम धेरै बिग्रेको छ। भर्खर अघि भर्खर उठेर मेरो बिहानको रुटिन त्यही हो, प्रार्थना गर्ने, अनि त्यसपछि त्यहाँ अनि ब्रस गरेर अनि अहिले चाहिँ म फ्रेस भइसकेँ। अनि रुमको हालत चाहिँ अति धेरै कचरा छ, अनि हेर्न सक्नुहुन्छ मैले यहाँ मिलाएकै छैन। अनि सोचिरहेको थिएँ कि अब लाइक मेरो मोबाइल राम्रो छैन क्या, त्यही माथि हेर्नु अब यो क्वालिटीहरू पनि राम्रो छैन क्या, लाइक रेडमी 810 हो नि त। अनि मैले कति धेरै अब सोचेँ कि आइफोन आउने कहिले कहिले यार, केही त गर्नुपर्छ भन्ने टाइपको क्या। तपाईँले मलाई यति धेरै माया गर्नुभयो नेपाल जाँदाखेरिको, त्यो त्यति धेरै मेरो भ्युज आउँदैन थियो क्या होइन। ओभरअल कति अब मेरो लाइक 1K माथि नै छ नि त सब्सक्राइब, तर पनि मेरो त्यति भ्युज आएको थिएन कि। अनि अहिले चाहिँ त्यो भ्युज आउँदाखेरि चाहिँ धेरै खुसी छु। अनि अब चाहिँ म बिस्तारै बिस्तारै तपाईँहरूको माझमा अनि नयाँ नयाँ कन्टेन्टको साथमा होइन म उपस्थित हुनेछु। अनि आज चाहिँ म कहाँ जानेछु, के गर्नेछु, इच एन्ड एभ्री कुरा चाहिँ म तपाईँहरूलाई बताउन जाँदैछु होइन। अनि मलाई त्यति बोल्न त आउँदैन, तर पनि I will try my best होइन। अनि त्यही हो, अहिले पछि म तपाईँहरूलाई सबै देखाउँछु है त। Stay tune guys. Hello my family, म चाहिँ अहिले बाहिर निस्किसकेको छु रुमबाट। अनि आज म कहाँ जान लागेको छु भने चाहिँ होइन, लाइक अहिले म बाहिर जान लागेको। अनि फेरि मलाई रुममा बस्नै मन लाग्दैन क्या एक त होइन, अनि रुममा बस्न मन लाग्दैन, अनि कति जान मन लाग्छ, कति ठाउँमा जान्छु क्या। अनि लाइक अनि भ्लग बनाउँछु भन्छु, कति मन त हुन्थ्यो नि होइन त्यो समयमा। डिस्टर्ब गर्छस् मामफुली गाडी कति हिँडेको, अनि कति मन लाग्थ्यो होइन। अनि तर मोबाइल देखेर कस्तो विरक्त हुन्थ्यो क्या। मोबाइलको पुरै ढाँचा पुरै चेन्ज भइसक्यो अस्ति फुटेर होइन, पुरै अहिले खत्रै भएको छ क्या, हेर्न पनि माया लाग्छ। तर के गर्नु, आफूले मिहिनेत गरेको पैसाले किनेपछि यति धेरै माया पनि लाग्छ नि। अब जबसम्म त्यो अर्को मोबाइल आउँदैन होइन, अनि तबसम्म त्यही मोबाइलबाट अब काम चलाउनु सोचिरहेको छु होइन। यसले मलाई धेरै हेल्पफुल दिएको छ क्या। मेरो मोबाइल बिग्रिँदाखेरि त्यही मोबाइलले कति दुई एक वर्ष साढे डेढ वर्ष भयो होला यो मोबाइल किनेको मैले। कति आउँछ गाडी स्याट हेप्ने मलाई अहिले डिस हानिदिन्छु फेरि, कोल्यास गरिदिन्छु यहाँबाट फेरि। अनि अहिले चाहिँ म एडिसिबी ब्याङ्कमा जानु लागेको। किन भन्नु भन्छ भने चाहिँ अब एडिसीमा पैसा काट्नु लाग्यो कि 15 दिरम महिना मन्थली। अनि कहाँ दिमाग खराब गरी 15 दिरम काट्न थालेपछि त अनि गाह्रो भइहाल्यो नि होइन। अनि त्यही भएर बरु ब्याङ्कमा गएर मेरो एडिसिबीको के अरे एकाउन्ट नै क्लोज गरिदिन्छु के। अब त्यही हो, let's see guys के हुन्छ, अब तपाईँहरूलाई म सबै देखाउँछु। अनि हेर्नु यो रोड चाहिँ होइन एक हप्तामा बन्यो कि, हेर्नु त कति खतरा के, एक हप्तामा तर यति धेरै बाक्लो उयो लाग्छ नि यो के अरे रोडको उयोहरू यति धेरै बाक्लो के बवाल छ। जे होस् दुबईमा ठ्याक्क लाएर कार केही चढ्यो भने चाहिँ होइन चढे जस्तो फिलै हुँदैन क्या। अनि त्यही भएर चाहिँ मलाई मजा आउँछ। झन् म फेरि ट्राभल गर्ने मान्छे धेरै जस्तो होइन। अब हेरौँ गाइस, तपाईँहरूले अब मलाई यति धेरै माया गर्दै हुनुहुन्छ। अनि म जिरो लेभलबाट सुरु गरेको, अहिले मेरो यात्रा कति 2022मा मैले छिटो 2022मा मैले सुरु गरेँ युट्युबको जर्नी। अहिले 2025 कति साल भयो नि त यहाँ। ल गाइस स्टे ट्युन। म चाहिँ बसमा जाने हो, बस पनि आइसकेको अवस्था छ होइन। कस्तो टाइमिङ छ क्या फेरि। अब यहाँ चाहिँ मैले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। एन्ड then म जुन ठाउँमा जानुपर्ने त्यसपछि फेरि अर्को बस चेन्ज गर्नुपर्छ। यहाँ पान्देराम पान्देराम चाहिँ म लुलु आइसक्यो गाइस। अब त्यसपछि चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अहिले एडिसिबीमा जाँदैछु। यहाँ नजिकै छ कि एडिसिबीको यो ब्याङ्क, ठुलो ब्याङ्क। त्यसमा गएर चाहिँ मैले अब त्यो आफ्नो खाता चाहिँ एकाउन्ट नम्बर चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म अर्को उतापट्टि अझै हिँड्नुपर्छ हौ, यहाँबाट 5-6 मिनट जति हिँड्नुपर्छ। त्यसपछि अनि त्यहाँ बस स्टेसन आउँछ, अनि त्यसपछि अर्को बसमा चाहिँ चेन्ज गर्नुपर्छ। गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु, गाह्रो छ। मेरो चाहिँ आजको के भन्छ यसलाई आउटफिट खतरा नि है। मलाई मम्मीले भन्नुहुन्थ्यो कि बच्चैबाट त ह्यान्डसम छ नि भनेर भन्नुहुन्थ्यो क्या। आफ्नो तारिफ आफैले गर्दिनँ, तर मम्मीले गर्नुहुन्छ। मम्मीले चाहिँ हरेक बच्चालाई चाहिँ अब गर्नुहुन्छ हौ। त्यही भएर मेरो मम्मीले नि मेरो साह्रो तारिफ गर्नुहुन्छ, साह्रो। ल रोज डे, चक्लेट डे, के के डे हो हजुरहरूले चाहिँ मनाउनु भयो होला, भ्यान्टाङ भुन्टुङ डे होइन, सबै मनाउनु भयो होला। मैले चाहिँ मनाइनँ, त्यस्तो मलाई इन्ट्रेस्ट पनि छैन होइन। त्यो दिन पनि आउला नि होइन। Guys stay tune. Guys म चाहिँ अब ठ्याक्क आइसकेको छु बस स्टप। अनि त्यो यहाँ दुई तले बस जुम गरिदिनु होइन। पहिले हामीले यस्तो नहेर्न पाउँदाखेरि कम खुसी हुन्थ्यो होइन त, अहिले त केही लाग्दैन यार। त्यो दुई तले तिन तले जति तले भयो नि अहिले नर्मल हो। अब म त्यो सुरुमा काउन्टरमा जान्छु, त्यसमा गएर त्यहाँ छ काउन्टर, अनि त्यहाँ गएर चाहिँ अनि पैसा हाल्नुपर्ने हुन्छ गाइस। पैसा हालेपछि चाहिँ अनि मेरो बस त्यही हो, त्यही भएर चार्जर गर्नुपर्ने हुन्छ। अहिले आएको छैन नि त, टाइमिङ चाहिँ आज मैले गुड पाएको छु क्या, त्यही भएर है त गाई गाई होइन हौ गाइस गाइस गाइस। दुई तलेको बसमा छु हेर्नुहोस्। अब यो चाहिँ युनियनको बस हो, युनियनबाट चाहिँ नि फेरि अर्को मेट्रोमा जाने छौँ। त्यो गाइस स्टे ट्युन है, स्टे ट्युन।
लु गाइस, म चाहिँ अहिले जाममा परेर अलिकति टाइम लाग्छ हौ, अलिकति टाइम लाग्छ। एन्ड then म त्यहाँ युनियन पुग्छु, अनि त्यसपछि चाहिँ अब मेट्रोमा जानुपर्ने हुन्छ। युनियनमा चाहिँ यस्तै हुन्छ कि झ्याउ लाग्दो हुन्छ कि, त्यही भएर मलाई युनियनको बसमा चढ्नै मन लाग्दैन। तपाईँहरूको लागि मात्र हो, दुई तले त बस त्यो पाउने मात्र चढ्यो, नत्र म अर्कैमा आउँथेँ एटिसलातमा। एटिसलातमा आयो भने फेरि कस्तो हुन्छ नि, कति धेरै स्टेसन छ क्या। अनि युनियनमा चाहिँ जम्मा एक स्टेसन मात्र हो। त्यसपछि अनि आउँछ मेरो गन्तव्य। त्यसपछि के कस्तो हुन्छ हजुरहरूलाई भन्ने नै छु। आजको दिन यत्तिकै जाने भयो, तर म त्यस्तो रुममा बसेर त्यो गिद्दी गरेर बस्दिनँ क्या, झ्याउ लाग्दो गरेर। त्यही भएर कतै कतै जान मन लाग्छ, फेरि भोलि टाइममा फेरि के हुन्छ कस्तो हुन्छ थाहै हुँदैन कि होइन। म त्यो काइन्ड अफ पर्सन हो नि त, त्यही भएर। ल स्टे ट्युन है गाइस।
पन्चिङ गर्नुपर्ने हुन्छ लाइक this. म चाहिँ मेट्रोमा आइसकेँ गाइस, मेट्रोमा लाइक this. Metro आउनुलाई कति टाइम पो लाग्छ हौ, टाइम हेर्नुपर्छ। अझै बाँकी छ 3 मिनट। म चाहिँ चढिसकेँ मेट्रोभित्र लाइक this. बाहिर निस्केपछि त छुट्टै रमाइलो हुन्छ कि गाइस, छुट्टै। कहाँ रुममा बस्यो भने यस्तो के गर्ने होइन, बाहिर निस्किनुपर्छ क्या। I suggest you, तपाईँहरूलाई पनि सजेस्ट दिन्छु, छुट्टीको बेला चाहिँ घरमा बस्ने होइन क्या, म जस्तो बाहिर निस्किनुपर्छ।
कस्तो मजा आउँछ, के गर्नु, घाम लागेर यार यस्तो गर्मी भइरहेछ नि। अब म यहाँबाट यो ठाउँबाट चाहिँ अब एउटा ठाउँ छ, त्यहाँ गएर चाहिँ तपाईँलाई त्यहाँको भ्युज देखाउँछु है त। यस्तो दामी छ, यस्तो दामी छ होइन, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। कि तपाईँहरू दुबईमा हुनुहुन्छ भने है गाइस, दुबईमा हुनुहुन्छ भने चाहिँ त्यो गेस गर्न सक्नुहुन्छ है कुन ठाउँ हो भनेर। अनि त्यो ठाउँमा चाहिँ अनि यति धेरै बडा बडा युट्युबरहरू पनि चढिसक्यो माथि माथि होइन। लु है त, यतिसम्म हेर्दै गर्नु होला। स्टे ट्युन अझै छ है गाइज। क्या मजा आइरहेछ कि मलाई बोल्नलाई, के हो आज, के साह्रो के भएको मलाई, कालो हेर होला, सेत सेत घाम आइसक्यो छिटो। ल स्टे ट्युन गाइज। म आउने भनेको ठाउँ दियो हो के, यहाँ त्यो मिस्टर बिस्ट पनि आएको थियो, ऊ त्यो टुप्पोमा चढेको थियो, मैले उताबाट देखाएको थिएँ आसमानबाट त्यो चढेको। ल आजको लागि गाइस यति नै हो, रमाइलो भयो हेर्ने यहाँको भ्युज, राम्रो मोहित गर्ने छ हौ भ्यू पनि, अति नै अति नै। लु गाइस आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला है त।